शिवा राम्रो गरेर आउनु है, त्यो ग्रिनवालै लगाऊ ल। मैले यिनीहरू रेडी गरिसकेँ। म चाहिँ पसल आइपुगेँ। अँध्यारो छ अहिले चाहिँ। अब साफसफाइ गर्छु।
किन निकाल्ने?
हाम्रो माछा त दुब्लाउँदै गएको छ। खोइ अलि यता गर त, कहाँ गयो?
डाइटिङ गर्छ धेरै अनि दुब्लाउने त भन्ने।
अब यो फिर्ता गर्ने हो शनिबारमा।
खाना खाँदैन।
पानी फेरिदियो है नानी, यो उसको खानाले फोहोर भएछ।
आज आज आज
हँ? हँ?
आमाले भनेको।
अर्को ल्याउने होइन, नै नै नै, अर्को ल्याउने होइन, पाप लाग्छ यसरी।
अर्को ल्याउने अरे। माछा त म त बाल्दिनँ कि साँच्चीकै बाल्दिनँ।
अर्कोले त खान्छ होला नि त यसले त।
उता दिने, उनीहरूलाई फिर्ता दिने हो, अनि उनीहरूले नै पालोस्, फिर्ता लैजाओस्, चाहिँदैन।
म त ल्याउँदिनँ। यसले त्यो हामी
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ छिटो जानु लागेको, अब चाहिँ निस्किन लागेको। आज त घाम पनि छैन के हो, कस्तो अँध्यारो अँध्यारो भइरहेछ। अनि हाम्रो दुईवटा बालकहरू चाहिँ यहाँ, बाबु त आज स्कुल नजाने रे, सन्चो थिएन, जाने होला नि। यता हेर त, देखाउ त फेस, अलि उठ।
जान्न अरे क्या आमाले नजाने भन्नु।
ठिक छ कि छैन तिमी? ठिक छौ? शिवा चाहिँ आज घर जाँदै हो 2-3 दिनको लागि। उता के भन्छ बस पार्कसम्म चाहिँ सँगै जाने, माइक्रो स्ट्यान्डसम्म चाहिँ, त्यहाँबाट चाहिँ स्कुटरमा पसल लगेर जान्छु। ल बाई। भित्र हेर के के आमालाई कामहरू सघाइदेऊ, सघाउनु त खोलिहाल्छु नि। आज अलि कस्तो चिसो चिसो छ यहाँ, बादल छ आज त।
कुन दिन पानी आउँछ त्यहाँदेखि त झन् जाडोले त्यो हुने होला।
ठिकै छ। ग्रिन लगाएको थियो नि, त्यो ग्रिनवालै लगाऊ ल, त्यो तातो छ।
वाकेको छ, वाकेको छ।
हजुर वाकेको छ, त्यसो पर्पलवाला लगाऊ है, पर्पल लगाऊ त्यसो भए तातो भएर बस्नुपर्छ है।
यसलाई पो सुकाउनु पर्ने ल ज्वाइँ राम्ररी गएर आउनु है। आमाको पनि ख्याल राख्नु।
भित्र हेर्नु, दुइटै फोन मैले लगेको छु है आमा। ल बाई बाई, बाई बाबु, बाई बाबा, बाबा जाउँ। जान लागेको पसल। हजुर आज चाहिँ हामी खोलाको बाटो जाँदैछौँ। यहाँतिर सबै भत्काएर यस्तो भएको छ, यो खोलाको छेउ भएर होला यो सबै भत्काएको। यो हङकङ बजार विष्णुमती पुलको मुनि के त्यो खोला साइडमा सबै भत्काएर यस्तो। अस्ति मैले राति खिचेको थियो, सबै भत्काएर के गर्ने, यो काठहरू चाहिँ लाने होला यिनीहरूले। माथि चाहिँ पुल सबै लाने होला उनीहरूले, आफ्नो लाने होला। यो चाहिँ यता चाहिँ पोखराको काउन्टर हो, उताबाटै जाऊँ। यता चाहिँ लमजुङको। अब
यहाँ हो र।
यहाँ हो नि, लमजुङ काउन्टर हो। शिवा चाहिँ आज गाउँ जाँदै हुनुहुन्छ 2-3 दिनको लागि।
कहाँसम्म होला दिदी? लमजुङ।
एकछिन, अहिले भर्खरको छ भाइ, अहिले जाने हो।
हजुर,
कहाँ गयो?
कहाँ पुग्ने र हजुर?
पाउँदैको छ खालि।
8-10मा छुट्टी छ, आउनु। एकजना होइन? हजुर जाने।
शिवा राम्रो गएर आउनु है। ल बाई। ल ल। शिवा चाहिँ जाँदै हुन्छ, म चाहिँ अब स्कुटर लगेर पसलतिर जान्छु। मैले यहाँ सामान राखिदियो, त्यहाँबाट उठाउने। म चाहिँ यताबाट जान्छु हुन्छ, म चाहिँ पसल हिँड्छु। अब पार्किङ गरेँ, अब म निस्किँदैछु, पसल जाँदैछु। पार्किङ गरिसकेँ, अब म निस्किँदैछु माथिपट्टि। स्कुटर चलाउँदा त झन् पन्जा लगाएको थिएन, साह्रै चिसो हुँदो रहेछ। कति फास्ट चलेको हो गाडी पनि। म चाहिँ पसल आइपुगेँ। अँध्यारो छ अहिले चाहिँ। अब साफसफाइ गर्छु। मेरो चाहिँ यो साडी रेडी भयो। रेडी त भइसकेको थियो, आइरनहरू अहिले लगाउँदैछु मैले। हिजो पनि भ्याएन, अरू अरू गर्दा। यो चाहिँ यहीँबाट यसरी यो लाउनुपर्छ क्या। अब आफूलाई कति कम्मरको चाहियो होइन, त्यो भएर यो चाहिँ 33 कम्मरको हो। यसमा चाहिँ मैले माथिको चाहिँ आँचलमा चाहिँ त्यतिकै छोडिदिएको छु। यस्तो छ यो चाहिँ यहाँदेखि। अहिले मिल्यो भने लगाएर देखाउँछु। जसको साडी हो अहिले आउनुहुन्छ लिनुलाई, अनि मिल्यो भने चाहिँ देखाउँछु। अब यो रेडी भयो। यो चाहिँ मैले यिनीहरू रेडी गरिसकेँ। अब यो मैले आइरनहरू गरिसकेँ, एकछिनमा लिन आउनुहुन्छ। अनि त्यसपछि अब म खाना खान्छु। अनि आज चाहिँ कलर अलिकति ठिक देखेछ है। अब म खाना खान्छु, त्यसपछि फेरि अर्को सिलाउनु बस्छु। ल कति राम्रो देखेँ त। मैले यो कटिङ गरेँ, एक चोर 2 3। यिनीहरूको चाहिँ सुरुवाल चाहिँ कटिङ भएको छैन। यसको चाहिँ कुर्ता सुरुवाल भयो। यो मामुको, यो दुईवटा छोरीको हो। अनि यसको सुरुवाल काटेँ, यो दुइटाको चाहिँ सुरुवाल चाहिँ काटेको छैन, यति काटेँ। अब चाहिँ म निस्किनु पर्ला, त राखिदिन्छु। भोलि सिलायो भने सिलायो, भ्यायो भने भोलि सिलाउँछु। भोलि बाहिरतिर निस्किनु पर्ने छ एकछिन कामले, अनि त्यो भएर कति भ्याइन्छ भोलि आएर त्यो गर्छु। अब चाहिँ निस्किनु पर्ला। ल है साथीहरू, अब चाहिँ म घरतिर लागेँ। आज एक्लै छु, अब बन्द गर्नु लागेको। अब चाहिँ निस्केँ। अब बाटोमा पनि भिडियो बन्दैन आज त, अब सिधै घर पुगेर अब भेट्छु फेरि। ल है साथीहरू, म आइपुगेँ आज त। ल बाबा, आज त बाटोमा बनाउनु पाइनँ, आफै चलाएर लिएर आएको। जाऊ जाऊ तिमीभित्र। अनि साँचो कहाँ रहेछ? ल आइपुगेँ म चाहिँ। बच्चाहरू होमवर्क गर्दै रहेछ।
आइपुग्यो, म पनि आइपुगेँ। त्यो चाबी दिनु त, म यसमा हाल्छु।
कति बज्यो? के छ त आज तरकारी? अर्को नयाँ चस्मा लानु, नयाँ चस्मा लानु। मा भात ऊ अनि दाल त रातो होला। ल खाना खाइहालौँ न त आमा। यो के हो त?
त्यो दाल तताउनु पर्छ होला।
नखाने? खानुहुन्न आमा? बाबु तिमी माम खाने कि नखाने? किन हौ?
दालसँग
कहिले त खाना खाने कि नखाने त?
म खान्छु एक दुई गाँस खान्छु।
हो, यो ब्यागहरू होमवर्क भयो भने उठाउ न, कस्तो बस्ने ठाउँै छैन।
दिदी भोलि त 6 बजी जानुपर्छ होला हामीलाई।
जाउँला नि त, 5:30 जाउँला, के भयो त?
5:30 त अलिक।
5 बजी उठ्ने हो, रेडी भएपछि हिँडिहाल्ने हो
कहाँ?
घुम्नुलाई। ल उठाउ उठाउ ब्याग उठाउ सबै। ल तिमीलाई मैले अर्कोवाला ज्याकेट लगाऊ भनेको थिएँ त, किन नलगाएको त? ल सबै उठाएर ट्याक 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 ब्यागहरू उता राख है। अनि खाना खाने। अनि तौलिया अझै सुकेन आमा, त्यही भएर त मैले हातले त्यो धेरै त्यो ऊहरू के भन्छ दागहरू छ भने हातले मिचेर मिसिनमै हालौँ भन्छु त।
यो लुगा लाउनु मान्दैन, बस है त्यहाँ। ल ल, होइन बस भनेको सुन्दैन। हँ, कपालमा तानौँ भने कपाल पनि छैन। अब स्वेटर लगाऊ बाबु, एकदम जाडो छ, मङ्सिरको महिना हो। ल ल ल, ए बाबा किन नमानेको? ओइ लड्छ है। अरे नि हो, सुटेर लगाइदिन्छु है त। ल ए यता हो,
टोपी पनि लगाऊ।
हात निकाल।
यसको त सुरुवाल पनि थियो नि है आमा।
सुरुवाल थियो, मोजा थियो, नलाउने अरे, मैले राखिदिएको छु। ल बस बा, ल टोपी लाउने कि नै? नलाउने? लाउने? लाउने अरे। ल त लगाऊ। अनि अब बहिनी पनि आउँछ नि है, यसरी बस है। अब बहिनी छे अरे,
बहिनी त ठुलो रहेछ।
बहिनी त मान्दै मान्दैन हौ निक्लिनु पनि, कस्तो जङ्गली बच्चा हो। निक्ली दादासित खेला है। ल
ए बहिनीलाई चाहिँ जाडो नलाग्ने।
बहिनी त यो गाउँले भयो, यो चाहिँ अब ढाँचा पार्ने बहिनी भयो। चुप्पा देऊ चुप्पा देऊ चुप्पा देऊ। ल बहिनी समातेर ल। Hi hi.
यो कर छ त। ब्याट्री त बन्द भइसक्यो होला।
ओ ल दुईजना बसेर खेला। अब ए खेलाउने चिज एकछिन डान्स गर्ने हो कि? त्यस्तो गरेर ऊ त कुन चाहिँ अग्लो रहेछ, बहिनी अग्लो कि दादा अग्लो रहेछ? अब दादा त दादै हुन्छ नि, अब अलिक दिन खाएकै हुन्छ। अब बहिनी त
लौ टोपी पनि कति
बहिनी त बहिनी नै। ऊ कुकुर लड्यो।
कुकुर कुकुर कसले भनेको कुकुर?
अब उँभौली उधौली नाच्छ त यिनीहरू त।
उँभौली उधौली।
अहिले त उँधौली छ नि, उँधौली हो।
ए आज उधौली हो?
हो, उधौलीमा बहिनीलाई लिएर नाच्नु आएको।
यिनीहरूको बच्चा हो। ए के यो दिदी भाइ हो, दाइ बहिनी हो?
यो बहिनी हो, यो दादा हो के। यो उनीहरूको अब साथी।
यिनीहरूको डोगी।
पान्डावाला डोगी।
यिनीहरूको कुकुर हो।
बहिनीको खुट्टामा ढोग्नुपर्छ है। सेवारो बहिनी।
सेवा।
सेवारो मेरो बहिनी। दादाको त आँखै छोपिजान्छ। बहिनी के खाएको खै, मलाई पनि खै खै खै। कपाल खोलिदिउँ, खोलिदिउँ, हँ? ल, समातेर बस है।
बाई, गुड नाइट भनौँ ल।
ल बहिनी, समातेर गुड नाइट, गुड नाइट सब। ल साथीहरू, हाम्रो भिडियोलाई सब्सक्राइब अनि लाइक अनि बिर्सेँ म त के पो। By by, good night. अब आजलाई यति नै।
यति नै।
भोलि अर्को भिडियोमा भेटौँला। नमस्कार, बाई बाई।